निकै बवाल हान्यो भाइले, धुलो उडाउँदै। अब यतिको पाउडर लगाएपछि अब मेलामा जे होस् निकै ह्यान्डसमै देखिन्छु जस्तो लागिरहेको छ मलाई पनि। के छ मेरो दाइ?
ए ठिकै छ यार भाइ यार।
हो, मेला कतिको लागिरहेको छ त नि?
ए बेला।
ल यतातिर होटल सञ्चालन छ, यता चाहिँ भलिबल गेम भइरहेको छ। हेलो हेलो हेलो, ए हाम्रो गाइजहरू पनि सँगै जानुपर्छ है। फर्किनु भयो क्या हो? ल ल ल ओके ल। हेलो नमस्ते and welcome back to my YouTube channel. आशा गर्दछु सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आराम छु। म चाहिँ आज चाहिँ सन्चै आरामै भन्दा नि एकदमै बढी एक्साइटेड छु। अब किन भन्नुहुन्छ भने म चाहिँ आज त्यो पारी गाउँमा चाहिँ झिलिबराङ गाउँ हो, त्यो गाउँमा चाहिँ आज चाहिँ भलिबल मेला तथा सांस्कृतिक कार्यक्रमहरू, विविध मेलाहरू, विविध कार्यक्रमहरू सञ्चालनमा आएको हुँदा चाहिँ मेला लागेको छ भनौँ न। लागेको चाहिँ म चाहिँ त्यता मेलामा हिँडेको। अब साथीभाइहरू चाहिँ उता त्यो तलतिरबाट जाँदै हुनुहुन्छ, म चाहिँ यता अब घरबाट भर्खरै निस्किएँ र हजुरलाई पनि म देखाउने कोसिस गर्नेछु कि अब त्यहाँको मेलाको चाहिँ माहौलहरू कस्तो हुन्छ आज, अब त्यहाँ चाहिँ कस्तो हुन्छ त नि, अब के के कार्यक्रम हुन्छन्, कस्ता हुन्छन् भलिबल प्रतियोगिताहरू भनेर सम्पूर्ण कुरो म देखाउने कोसिस गर्नेछु, गाउँ पनि देखाउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नु होला है त। धुलो उडाउँदै अब यतिको पाउडर लगाएपछि अब मेलामा जे होस् निकै ह्यान्डसमै देखिन्छु जस्तो लागिरहेको छ मलाई पनि। निकै गजब होला जस्तो भयो। अब ठिकै छ, के गर्ने, हाम्रो चाहिँ गाउँको रोड यस्तै छ हजुर। म चाहिँ अहिले मिदुमा आइपुगेँ, हेर्न सक्नुहुन्छ। अब केही छिनमा पुग्ने छु म अब गाउँ। साथीहरूलाई मैले भेटाउन सकिनँ, साथीहरू चाहिँ एकदमै तुफान हिँड्नु भएछ है। त्यो चाहिँ अब उतै गएर भेटौँ साथीहरूलाई नि। अब म चाहिँ मैले काम गर्ने ठाउँमा आइपुगेँ। यहाँ चाहिँ टोली ओली काम गर्दैछन्, म चाहिँ अब तेर्सो लाग्ने अवस्था छ कि गजब छ। ल सामान आएछ फेरि आज, दुई दुईवटा ट्र्याक्टर आएछ गजबसित आज सामान लिएर। ओ बुसा नमस्ते, ओ बा नमस्ते। ल काम हुँदैछ रे? हिँडेँ म पनि कहाँ कति काम गर्ने भनेर। हजुर सन्चै, घर त उतै हो नि हजुर, भुकतिर हो नि हजुर, भुकतिर। ल हजुर एकछिन गएर आउनु पऱ्यो। हजुर हजुर, सामान कहाँ जाने, यहीँ जाने होला कि। ल ल काम गर्दै गर्नुहोस् हजुर, म चाहिँ लागेँ। ल भेना पनि जानुहुन्छ अरे, अब झाला भेना सँगै जानुपर्छ गजबसित। हो ए आज त म त लागेँ कहाँ? ए हो जाम अब सँगै जाने, अब काम पनि कति गर्ने हो र। ल भेना जाम। भेना सिधै र हामी चाहिँ दुईजना चाहिँ हिँड्दैछौँ। अब हामी चाहिँ अब केही छिनमा अब गाउँमा पुगिन्छ, गाउँ पुगेपछि भेटौँला है त। फर्किनु भयो क्या हो? ल ल ल ओके ल ओके। के छ मेरो दाइ? हो मेला कतिको लागिरहेको छ त नि?
ए बेला।
के छ मेरो दाइ, आराम हुनुहुन्छ के अरे?
ए ठिकै छ, आरामै छ यार।
जाने नि माथि जाने, म एकछिनपछि आउँछु ल, हिँड्नु ल।
जाने हो।
ल हामी चाहिँ अहिले उकालोमा हिँड्दैछौँ, गाउँभन्दा केही माथिपट्टि छ भलिबल ग्राउन्ड चाहिँ। हामी चाहिँ गाउँभित्रै हिँड्दैछौँ। हेर्नु त लालुपाती क्या बवाल देखिएको आमा। यहाँबाट चाहिँ पारी साबेत गाउँ पनि राम्रो देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ। ल हजुर welcome है, welcome. ल पस्नु पऱ्यो। ल निकै राम्रो गेट बनाएर चाहिँ यहाँ। ल निकै बवाल हान्यो भाइले।
नम्बर झिलबराङलाई झिलबराङ 11, बाँसघरा 10, 11-10।
ल अब केही छिनमा हुन्छ अब यहाँ गेमहरू रमाइलो रमाइलो, दर्शकहरू पनि आउँदै हुनुहुन्छ यहाँ। यतापट्टि चाहिँ होटल सञ्चालनमा आएको रहेछ, निकै रमाइलो भएको रहेछ यहाँ। ल गजब। अहिलेको गेम चाहिँ कास्की बाँसगरा भर्सेस पर्वत झिलबराङ भइरहेको छ र दुई सेट चाहिँ बाँसगराले हात पार्न सफल भएको रहेछ भने एक हात चाहिँ खान सफल भएको छैन झिलबराङ। निकै जोसका साथ खेलिरहनु भएको छ झिलबराङ खेलाडी मित्रहरू।
गोल झिलबराङलाई झिलबराङ 1, बाँसघरा 1, 1।
एक्लै आउनुभएको? जानुहुन्छ? ए ल ल।
फेरि पनि नम्बर झिलबराङलाई झिलबराङ 2, बाँसघरा 2, 2 बराबर।
बल आउट फालिदियो यार।
नम्बर बाँसघर 4, झिलिबराङ 3, 4-3।
ल बाँदरले चाहिँ जित्यो है हाम्रो झिलिबराङको टोलीहरूलाई। ल
अहिले तिनीहरूले गर्छ।
यो पछि के हो, कुन कुन हुन्छ नि अब टिम? ए यतापट्टि केटा अब ए निकै बवाल रहेछ त्यहाँ। हामीले त दुईवटा कोठा रहेछ होइन। र अबको गेम चाहिँ घाचोक भर्सेस नयाँ पुल हुन गइरहेको छ। कास्कीका निकै होनहार खेलाडीहरू उनीहरू चाहिँ खेल खेल्नु गइरहेको छ। हेलो हेलो हेलो, ए हाम्रो गाइजहरू पनि सँगै जानुपर्छ है। यो त माथि पनि मोबाइलै देखिँदैछ।
यस मञ्चमा म बोलाउन चाहन्छु त्यही बेला कृपया यस क्लबका आदरणीय
ओए जोगाएर भाइ। आमा ल
यता नि एकजना।
कृपया यस मञ्चमा उहाँ हिजोको हाम्रो यस सांस्कृतिक साँझमा भरपुर मनोरञ्जन दिलाउँदै नृत्य गरेर पनि साथ दिनुभएको थियो उहाँ।
ओ मम ठिक छ। अँ ल तलतिर चाहिँ भलिबल खेलाउँदैछ।
आयोजक 9, नयाँ पुल 14, 9-14।
यसो हामी चाहिँ यसो चटपट खाउँ कि भनेर क्या यतातिर। यसो अब त फेरि पेटले पनि खोज्नु लाग्यो, यसो चटपट पनि खानु पऱ्यो नि अब त होइन। केटाहरू पुरा हानिरहेको छ केटाहरूले, तर भलिबल भनेको त्यस्तै छ।
बल गर्न असफल, जसको फाइदा आयोजकलाई। आयोजक 10, नयाँ पुल आयोजक 11, नयाँ पुल 15, 11-15। आयोजक 13, नयाँ पुल 15, 13-15।
बिहान दिने एउटा ल साथी है, तिमीले बनाएर खा ल, चटपट खानु पऱ्यो अब भनेपछि कुरो हुन्छ। हेलो हेलो, यतिर हुँदै रहेछ निकै गजबसित। के के छ यतातिर?
बल फेरि पनि नयाँ पुलतर्फ।
दुईवटा समोसा खाइदिनु पऱ्यो। टक्क भेटेर यत्तिकै हानिदिनु हुन्छ। निकै निकै घुम्किराखेको छ मेला।
बल गर्न असफल, जसको फाइदा आयोजकलाई। आयोजक 6, नयाँ पुल 5, 6।
अँ समोसा मात्रै थोरै चटनी हालिदिनु त्यो। बस्नु भएन त, नआउनु बस्नु टक्क ल। ल साथीहरू ल समोसा ल भनेर लिनु न भाइ। ए हो लिउ न, केही फरक पर्दैन ढुक्क।
उत्कृष्ट पावर गर्दै नयाँ पुलले आफ्नो खातामा अङ्क थप्न सफल। नयाँ पुल 7, आयोजक 7, 7 बराबर।
गजब छ।
बल गर्न उत्कृष्ट पावर सँगै नयाँ पुलले आफ्नो
ल यतातिर होटल सञ्चालनमा छ, यता चाहिँ भलिबल गेम भइरहेको छ। अब यसपछि अब लट्ठो तान्ने कार्यक्रम पनि हुन्छ भन्ने सुनेको छु।
बल आयोजकतर्फ आयोजक 4, नयाँ पुल 2, 4-2।
यो गेम सकियो लगत्तै। अब चाहिँ घाम गएर होला अहिले त, फेरि घाम गएर होला अहिले फेरि निकै दर्शकहरू पनि कम कम हुनुभएको छ अहिले। त्यहाँ घरतिर चाहिँ नि अलिकति त्यो चाउमिन खाजा यसो चाउमिन पार्सल गरिदियो भनेको फेरि घरमा त फेरि स्पेस हुन्छ नि, त्यही भएर चाहिँ अलिकति चाउमिन चाहिँ लैदिनु पऱ्यो क्या बच्चाहरूलाई। त्यही भएर यहाँ अर्डर गरेको छु कि मैले। अब यिनीहरूले अर्डर गरेर चाहिँ लैदिनु पर्ला। अब जेरी चाहिँ 5वटा हालिदिनु, समोसा 4वटा हालिदिनु है। घर लैदिनु पऱ्यो नि फेरि अब घरको मान्छेहरू होइन। ल ठिक छ नि त है। ल हजुर अँ बिसन एसआर है। अँ बिसन एसआर छ क्या।
मसँग उस कनेक्ट हुनुहुन्छ कि?
ए हो ल धन्यवाद, फेरि भेटौँला। Okay thank you. ल मैले चाहिँ अब सरसामान किनेँ हल्का बच्चाहरूलाई। अब म चाहिँ अब घरतिर लागेँ। अब फाइनल, अब भोलि चाहिँ फाइनल हुन्छ। अब भोलि फाइनलमै अब भेट्नुपर्छ। अब भोलि नै हुन्छ, भोलि अर्को भिडियोमा हेरौँ होला। अब चाहिँ घर चाहिँ लाग्नु पऱ्यो है, राति पनि बन्ने बेला भइसक्यो। र अब भोलि फाइनलमा आउनेछु म। अब चाहिँ घरतिर लाग्छु र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।